बालबालिकाहरूमा मुटु रोगको समस्या हाम्रो नेपालमा चाहिँ खास गरी मुटु रोग भनेको दुई प्रकारको हुन्छ हैन। एउटा चाहिँ जन्मजात मुटुको रोग हुन्छ, अर्को भनेको चाहिँ जन्मिएपछि कुनै पनि इन्फेक्सनहरूले गर्दाखेरि चाहिँ मुटुमा आउने समस्याहरू हुन्छ। त्यसमध्ये जन्मजात मुटुको रोग भनेको चाहिँ धेरै नै हाबी छ। लगभग प्रत्येक 1000 जना जन्मिएको नवजात शिशुमा 7 जनामा चाहिँ यो जन्मजात मुटुको रोगको समस्या देखिन्छ। बच्चा आमाको पेटमा हुँदादेखि नै हामीले चाहिँ एउटा फिटल इको भन्ने हुन्छ है, मुटुको भिडियो एक्सरे, पेटमा गर्भमा रहेको शिशुको मुटुको भिडियो एक्सरे गरेर पनि हामी उसमा समस्या छ छैन भन्ने कुरा पेरेन्ट्सहरूलाई जानकारी दिन सक्छौँ।
जो चाहिँ यो समस्याबाट चाहिँ गुज्रिराख्नु भएको छ, यहाँको सजेसन चाहिँ के रहन्छ उहाँको पेरेन्ट्सहरूलाई या बालबालिकाहरूलाई चाहिँ?
म पेरेन्ट्सहरूलाई चाहिँ यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूलाई यदि शङ्का लाग्छ अथवा चाहिँ तपाईँलाई आफ्नो बच्चामा मुटुको समस्या छ भनेर थाहा छ तपाईँहरूलाई भने चाहिँ एकचोटि परामर्श लिन आउनुहोस् होइन। परामर्श लिएर उसको उपचार गरियो भने चाहिँ त्यो नानीको जीवन पछि गएर सामान्य नानीको जीवन जस्तो हुन्छ।
नमस्कार, नोबल मेडिकल कलेज र ओबी मिडियाको संयुक्त प्रयासमा सञ्चालित यस नोबल स्वास्थ्य विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। आज पनि हामीले विशेषज्ञ डाक्टरसँग कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि बाल मुटु रोग विशेषज्ञ डाक्टर प्रतिमा यादव हुनुहुनेछ। उहाँसँग आज हामी नवजात शिशुहरूमा मुटुको समस्याहरू कस्तो देखिरहेको छ र यसका समाधानका उपायहरू, यसका उपचार विधिहरू के के छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म डाक्टर प्रतिमा यादवलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम। अब नेपालमा चाहिँ यो बालबालिकामा चाहिँ मुटु रोगको समस्या को चाहिँ अवस्था चाहिँ के छ त?
बालबालिकाहरूमा मुटु रोगको समस्या हाम्रो नेपालमा चाहिँ खास गरी मुटु रोग भनेको दुई प्रकारको हुन्छ हैन। एउटा चाहिँ जन्मजात मुटुको रोग हुन्छ, अर्को भनेको चाहिँ जन्मिएपछि कुनै पनि इन्फेक्सनहरूले गर्दाखेरि चाहिँ मुटुमा आउने समस्याहरू हुन्छ। त्यसमध्ये जन्मजात मुटुको रोग भनेको चाहिँ धेरै नै हाबी छ। लगभग प्रत्येक 1000 जना जन्मिएको नवजात शिशुमा 7 जनामा चाहिँ यो जन्मजात मुटुको रोगको समस्या देखिन्छ। त्यसै गरी अब तपाईँको पछि गएर अक्वायर्ड जुन हार्ट डिजिज भन्छौँ, पछि गएर हुने समस्यामध्ये चाहिँ मूलतः बाथरोगमा चाहिँ यसको प्रतिशत चाहिँ अलिकति कम छ। प्रत्येक 1000 जनामा एकजनामा, स्कुल जाने बच्चाहरूमा, 1000 जना स्कुल जाने बच्चाहरूमा चाहिँ एकजनामा मात्रै देखिने हुन्छ।
अब यो नवजात बाल बालिकामा चाहिँ जन्मिँदै फेरि चाहिँ यहाँलाई मुटुको रोग समस्या देखिँदाखेरि चाहिँ अब यो पेरेन्ट्सहरूलाई, अभिभावकलाई चाहिँ त्यसको जानकारी चाहिँ कसरी हुन्छ, या चाहिँ उहाँ अभिभावकले कसरी थाहा पाउनुहुन्छ अथवा कति समय भएपछि चाहिँ यसका लक्षणहरू देखिन थाल्छन् बालबालिकामा?
नामै छ जन्मजात मुटुको समस्या होइन। जन्मजात मुटुको समस्या आमाको पेटदेखि नै थाहा हुने कुरा हो है। अहिले त अब धेरै नै नयाँ प्रविधिहरू आइसकेको छ होइन। बच्चा आमाको पेटमा हुँदादेखि नै हामीले चाहिँ एउटा फिटल इको भन्ने हुन्छ है, मुटुको भिडियो एक्सरे, पेटमा गर्भमा रहेको शिशुको मुटुको भिडियो एक्सरे गरेर पनि हामी उसमा समस्या छ छैन भन्ने कुरा पेरेन्ट्सहरूलाई जानकारी दिन सक्छौँ। अर्को भनेको त्यति बेला यदि पत्ता लागेन भने जन्मिएपछि नियोनेटल स्क्रिनिङ भन्छौँ, तुरुन्तै हामी एउटा भिडियो एक्सरे गरेर थाहा पाउन सक्छौँ। त्यो पनि भएन भने जब बच्चाले मुटु रोगको चाहिँ लक्षणहरू देखाउन थाल्छ त्यसपछि पनि अभिभावकहरूले थाहा पाउन सक्छन्। अब लक्षणहरू के के हुन्छन् भन्दाखेरि चाहिँ तपाईँको भर्खर जन्मेको नानीले यदि आमाको दुध राम्ररी तानेर खान सकेको छैन अथवा जन्मिँदा बित्तिकै बच्चा धेरै निलो छ, उसका औँलाहरू, ओठहरू, जिब्रोहरू चाहिँ निलो छ, रुने बेला निलो भएको छ, अथवा बच्चाले चाहिँ उमेर अनुसारको उसको तौल बढेको छैन, अन्य बच्चाहरू सरह उसले खेलकुद गर्न सक्दैन, अथवा उसलाई पटक पटक रुवाखोकीहरू लागिरहन्छ, महिनै पछि अस्पताल भर्ना भइराख्नुपर्ने हुन्छ। त्योभन्दा बाहेक चाहिँ यदि परिवारमा कुनै अलिकति मानसिक रूपमा अलिकति अशक्त बच्चा छ भने त्यो बच्चामा पनि मुटुको समस्या छ कि भन्ने आशंका गर्न सकिन्छ। त्यसबाहेक चाहिँ यदि परिवारमा नै कसैलाई मुटुको समस्या छ भने त्यसमा त्यो परिवारमा जन्मिने बच्चामा पनि मुटुको समस्या आउँछ कि भन्ने आशंका चाहिँ गर्न सकिन्छ।
यो चाहिँ अब जन्मजात रूपमा हुने मुटुको समस्यामा चाहिँ वंशानुगत कारणहरू पनि हुन्छन् कि अथवा चाहिँ यसको अरू कारणहरू के के हुनसक्छ?
अब जन्मजात मुटुको समस्यामा 70% केसमा चाहिँ तपाईँको कुनै कारण नै भेटिँदैन है। बाँकी 30%मा चाहिँ विभिन्न कारणहरू हुन्छन्, जस्तै त्यसमध्ये चाहिँ मूलत एउटा जेनेटिक जुन चाहिँ वंशाणु भन्छौँ हामी होइन, वंशाणु हुन्छ। त्यसपछि अरू भनेको केही इन्भाइरोमेन्टल फ्याक्टर्सहरू हुन्छ, वातावरणीय कारणहरू। वातावरणीय कारणहरूमा चाहिँ जस्तै अब आमाले प्रेग्नेन्सीको बेलामा कुनै औषधिहरू खानु नपर्ने औषधिहरू, रेटिनोइक एसिडहरू होइन, त्यसपछि अरू कुनै उसको उहाँको कुनै रोगको लागि उहाँले खाइराख्ने नियमित औषधि जुन चाहिँ प्रेग्नेन्सीमा खानु हुँदैन, त्यस्ता कुनै औषधिहरू, एक्सरेमा एक्सपोजर भएको छ भने प्रेग्नेन्सीको बेलामा होइन, त्यसै गरी अब कुनै पेन्टहरू, एल्कोहलहरू खाने बानी छ, मद्यपान धुम्रपानहरू गर्ने बानी छ भने त्यसले गर्दाखेरि हुन्छ होइन। अब त्यसै गरी चाहिँ आमामा कुनै पनि प्रकारको रोग छ, जस्तै डायबिटिज भयो, थाइरोइड भयो होइन, यो चाहिँ बाबामा पनि लागु हुन्छ, थाइरोइडको समस्या भयो होइन। आमामा फिनाइल किटोन्युरिया भन्छौँ, एसएलई भन्छौँ, विभिन्न समस्याहरूले गर्दाखेरि पनि बच्चामा यो मुटुको समस्या चाहिँ आइपर्न सक्छ।
अब जन्मेदेखि कति वर्षको उमेरसम्ममा चाहिँ त्यो तपाईँलाई यसका कारणहरू अथवा यसका लक्षणहरू देखिन सक्छन् बालबालिकालाई, या त्यसको कुनै एउटा लिमिटेड टाइम चाहिँ हुँदैन?
त्यस्तो पर्टिकुलर लिमिटेड टाइम भन्ने हुँदैन, यो जटिलतामा भर पर्छ। मुटुको समस्या कतिको जटिल छ भन्ने कुरा हो। यदि धेरै नै जटिल छ, अति नै जटिल समस्या छ, क्रिटिकल कन्जेनिटल हार्ट डिजिज भन्छौँ हामी होइन, त्यो चाहिँ जन्मिँदा बित्तिकै नै बच्चा निलो देखिन्छ, उसलाई सास फेर्न गाह्रो भएको हुनसक्छ, उसको शरीरमा रगतको बहाव कम भएर हाम्रो जुन पल्सहरू छाम्छौँ त्योहरू कम हुन्छ होइन, तुरुन्तै एनआइसियु सपोर्ट चाहिने हुनसक्छ। त्यसै गरी यदि त्यस्तो छैन, अलिकति सामान्य खालको समस्याहरू छ भने चाहिँ त्यो देखिन कमसेकम 1.5 महिनादेखि 3 महिना समय लाग्छ। त्यसपछि अब त्यति बेला पनि यदि पकडमा आएको छैन भने त बच्चालाई कहिलेकाहीँ सामान्य रुगाखोकीको लागि डक्टरसित जाँदाखेरि डक्टर साहबले चाहिँ सुनेर पनि मुटुको आवाज थाहा पाएर पनि हामी मुटुको समस्या भनेर थाहा पाउन सकिन्छ।
अभिभावकले ल डक्टर कहाँ नपुगिकन चाहिँ अभिभावकले नै मेरो बच्चालाई चाहिँ मुटुको समस्या छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ केही त्यस्तो उपायहरू गर्न सकिन्छ?
त्यसको लागि आमा बुवालाई चाहिँ लक्षणकै जानकारी हुनुपर्ने हुन्छ। लक्षण मैले अघि नै पनि भनिसकेँ होइन। मूलतः लक्षण भनेको एउटा चाहिँ जन्मिँदा बित्तिकै निलो हुनु, आमाको दुध राम्ररी तानेर खान नसक्नु, बच्चा तौल अनुसारको नबढ्नु, त्यसपछि उसले राम्ररी अन्य बच्चासँग खेलकुदहरू गर्न नसक्नु, पटक पटक रुगाखोकीहरू लागिराख्नु, जसको लागि उसलाई अस्पताल भर्ना भइराख्नु पर्ने हुन्छ।
अब यस्ता यो बालबालिकालाई मुटु रोगको समस्या देखियो भने चाहिँ यस विराटनगर स्थित Nobel Medical College and Teaching हस्पिटलमा चाहिँ सम्पूर्ण सेवाहरू चाहिँ यहाँहरू उपलब्ध गराइराख्नु भएको छ कि यसको लागि थप बाहिर काठमाडौँ जानुपर्ने या इन्डिया जानुपर्ने या बाहिर जानुपर्ने त्यस्तो अवस्था छ?
अहिले हामीले यहाँ नोबेल मेडिकल कलेजमा हाम्रो जन्मजात मुटुको समस्याहरू अथवा कुनै पनि बालबालिकामा मुटुको समस्याको लागि चाहिँ लगभग सम्पूर्ण उपचारहरू उपलब्ध छन् होइन। तर अपरेसन भन्ने चाहिँ हामीले अझै सुरु गर्न सकेको छैनौँ, जुन चाहिँ हाम्रो प्रोसेसिङमा छ। केही वर्षमा त्यो पनि सुरु नै हुन्छ। त्यसपछि चाहिँ काठमाडौँ पठाउनु पर्ने हुँदैन। अहिले अब प्वालहरू बन्द गर्ने होइन, त्यस्तो सामान्य समाधानहरू चाहिँ यहीँ हामी गर्छौँ, त्यसको लागि चाहिँ काठमाडौँ पठाउँदैनौँ।
यसमा यो प्रभावकारी चाहिँ कतिको भइरहेछ? बालबालिकामा मुटुको रोग समस्या देखियो, यहाँहरूले आएर उपचार विधिहरू सुरु गर्नुहुन्छ, प्रभावकारी रूपमा यसलाई हुन्छ नि अब त्यो बच्चालाई चाहिँ कम्प्लिटली चाहिँ ऊ चाहिँ स्वास्थ्य, उसको मुटु स्वास्थ्य पार्नको लागि चाहिँ त्यस्तो यहाँहरूले अहिले यत्रो वर्षदेखि चलाइराख्नु भएको छ, यो खालको सेवाहरू चाहिँ कतिको चाहिँ सक्सेस रेट चाहिँ कतिको पाउनु भएको छ बच्चालाई चाहिँ कम्प्लिटली ऊ चाहिँ निको हुनको लागि?
यस्तो हुन्छ, मुटुको समस्या भनेको प्वाल मात्रै छ भने त्यो त उमेर बढ्दै गएपछि कतिपय प्वालहरू आफै बन्द हुने हुन्छ, केही गर्नै पर्दैन। तर नियमित आमा बुवालाई चाहिँ हामीसँग फलोअपमा बसिराख्नु पर्ने हुन्छ। नटालिउन्जेलसम्म विभिन्न साइड इफेक्ट्सहरू हुन सक्छन् त्यो प्वालले गर्दा होइन, त्यो चाहिँ नहोस् भनेर फलोअपमा बस्नुपर्छ। सामान्य प्वालहरू छ भने त्यो टालिन्छ, टालिएको 6 महिनापछि बच्चा एकदम ठिकठाक स्वस्थ, उसलाई केही पनि समस्या हुँदैन। तर अलिकति जटिल खालको समस्या छ जुनलाई चाहिँ अपरेसन नै चाहिन्छ अथवा चाहिँ एकपटक मात्रै अपरेसन गरेर पुग्दैन, 2-3 पटक अपरेसन चाहिन्छ, त्यस्तो केसेसहरूमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ।
अब यहाँ चाहिँ यो बाल मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ, यहाँको चाहिँ सुझाव चाहिँ के रहन्छ पेरेन्ट्सलाई अथवा भनौँ न बालबालिका जो चाहिँ यो समस्याबाट चाहिँ गुज्रिराख्नु भएको छ, यहाँको सजेसन चाहिँ के रहन्छ उहाँको पेरेन्ट्सहरूलाई या बालबालिकाहरूलाई चाहिँ?
म पेरेन्ट्सहरूलाई चाहिँ यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूलाई यदि शङ्का लाग्छ अथवा चाहिँ तपाईँलाई आफ्नो बच्चामा मुटुको समस्या छ भनेर थाहा छ तपाईँहरूलाई भने चाहिँ एकचोटि परामर्श लिन आउनुहोस् होइन। परामर्श लिएर उसको उपचार गरियो भने चाहिँ त्यो नानीको जीवन पछि गएर सामान्य नानीको जीवन जस्तो हुन्छ।
उसलाई अकालमै मृत्युवरण गर्नुपर्ने हुँदैन। तर त्यही समस्या चाहिँ होइन, मेरो नानी सानो छ, म अहिले अपरेसन गराउँदिनँ, ठुलो भएपछि गराउँछु भनेपछि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो विभिन्न साइड इफेक्ट्सहरू हुन्छ। त्यसले गर्दा त्यसमध्ये एउटा चाहिँ पल्मोनरी हाइपरटेन्सन भन्ने हुन्छ, हाम्रो फोक्सोको प्रेसर चाहिँ बढेर जान्छ होइन। त्यो अवस्था आएपछि चाहिँ हामीले अपरेसन पनि गर्न नमिल्ने हुन्छ। अनि त्यो नानीको लागि हामीले गर्न सक्ने केही नै हुँदैन। तर त्यही नानी अगाडि नै आयो र उपचार पाइहाल्यो भने चाहिँ त्यो नानीको जीवन फेरि एकदम राम्रो भएर जान्छ। त्यही भएर समयमा उपचार गराउनु होला।
अब यो अन्त्यमा मैले प्रश्न सोधिहालेँ यहाँलाई, यो कतिको सहुलियतपूर्ण रूपमा चाहिँ यो उपचार विधिहरू चाहिँ नोबल मेडिकल कलेजले उपलब्ध गराइरहेको छ?
हाम्रो नोबल मेडिकल कलेजमा चाहिँ हामीले उपचारहरूमा धेरै नै सहुलियत, खासै त सरकारबाटै पनि सहुलियत आएको छ होइन। त्यसमाथि अब बिमाको कार्यक्रमहरू पनि सुरु छ, सञ्चालन छन् होइन। अब बच्चाहरूमा चाहिँ यो मुटु रोग सम्बन्धी अब प्रोग्रामहरू ल्याउने, त्यो फ्री गर्ने प्रोग्रामहरू ल्याउने पनि हाम्रो कुराहरू चल्दैछ।
त्यसो सरकारी क्षेत्रबाट चाहिँ यदि कोही बच्चालाई चाहिँ मुटु रोगको समस्या छ भने चाहिँ उसले के कस्ता सहुलियतहरू पाउन सक्छन्?
जस्तो अब सरकारी तहबाट चाहिँ उसलाई कुनै पनि प्रकारको इन्टरभेन्सन गर्नु पर्यो, प्वालहरू टाल्नुपर्ने भयो, अपरेसन गर्नुपर्ने भयो भने हामीले यहाँ चाहिँ हाम्रो हस्पिटलमा चाहिँ लगभग 1 लाख रकम जस्तो चाहिँ सरकारबाट सहयोग हुन्छ।
ओके, यहाँ हस् त यहाँलाई यहाँको समय र यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, नमस्ते।